जिएस पौडेलको उपन्यास एक सर्को माया। यो नाम सुन्दा सामान्य प्रेमकथा जस्तो लाग्न सक्छ, तर आज हामी यसको एकदमै गहिरो र जटिल संसारभित्र छिर्दैछौँ। र यो कथा बुझ्नको लागि यो एउटा वाक्यांश नै काफी छ, प्रेमको मृगमरिचिका। किनभने यो उपन्यास कुनै सामान्य प्रेम कहानी होइन, यो त मनको गहिराईमा गरिने एउटा मनोवैज्ञानिक यात्रा हो। ल अब कथाको सुरुवाततिर लागौँ है। यो कथा सुरु हुन्छ एउटा यस्तो यात्राबाट जहाँ आशा छ, नयाँ अवसरहरू छन्। कथाको केन्द्रमा एकजना नेपाली युवक छन्। उनी आफ्नो जिन्दगीमा एउटा नयाँ पाना पल्टाउने सपना बोकेर सुन्दर देश मालदिप्स पुग्छन् कामको सिलसिलामा। तर त्यो नयाँ ठाउँमा उनको जिन्दगीमा दुईटा यस्ता शक्तिशाली कुराहरू एकैचोटि प्रवेश गर्छन् जुन एकअर्कासँग एकदमै बाझिन्छन् र तिनै कुराहरूले उनको पुरै अस्तित्वलाई नै हल्लाइदिन्छन्। एकातिर छ प्रेम, मालदिप्सकी एक सुन्दर मोडेल राउधा आतेपसँगको गहिरो प्रेम, अनि अर्कोतिर छन् नशा, कुलतको एउटा यस्तो जाल जसमा उनी अन्जानमै फस्छन् र थाहा पाएर पनि निस्कन सक्दैनन्। हो, यहीँबाट सुरु हुन्छ उपन्यासको खास द्वन्द्व। तर यो लडाईँ बाहिरी संसारसँग होइन, यो लडाईँ त ती युवकको आफ्नै मनभित्र चल्छ। सोच्नुहोस् त, के हुन्छ होला जब प्रेम नै द्वन्द्वको कारण बन्छ? राउधाको आगमनले उनको जीवनमा शान्ति होइन, उल्टै मनभित्र एउटा ठूलो युद्ध सुरु गराइदिन्छ। उनको मन दुई टुक्रामा बाँडिन्छ, दुई एकदमै फरक भावनाहरूको बीचमा। एकातिर छ अथाह प्रेम, अर्कोतिर छ त्यति नै गहिरो घृणा। उनी यही दोधारको भुमरीमा फस्छन्।
यो कुनै सामान्य मनमुटाव होइन है, यो त एउटा गहिरो मनोवैज्ञानिक सङ्घर्ष हो, जहाँ मनमा शङ्का छ, प्रेम आफैमा एउटा भ्रम जस्तो लाग्छ अनि निरन्तर आफैसँग लडाईँ चलिरहन्छ। वास्तविकता के हो, कल्पना के हो, छुट्याउनै गाह्रो।
अनि यही मानसिक उथलपुथलले हामीलाई उपन्यासको सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली खुलासातिर लैजान्छ। कथाको केन्द्रमा रहेको त्यो ठूलो भ्रम, त्यो हो प्रेमको मृगमरिचिका।
भन्नुको मतलब यो किताब केवल एउटा प्रेम कथा मात्रै होइन। वास्तवमा लेखकले यो प्रेम कथालाई एउटा माध्यम बनाएका छन् मानसिक स्वास्थ्य, हाम्रो सोचाइ र वास्तविकता के हो भन्ने जस्ता गम्भीर विषयहरूमा डुब्नको लागि। यो मृगमरिचिका शब्द सायद धेरैले सुनेको हुनुपर्छ। यसको अर्थ हो मृगतृष्णा वा भ्रम। यस्तो चिज जुन देख्दा रियल लाग्छ, पाउन सकिन्छ जस्तो लाग्छ, तर वास्तवमा त्यो छँदै छैन, केवल एउटा भ्रम हो। र उपन्यासको सबैभन्दा ठूलो ट्विस्ट यही हो। मुख्य पात्रले जुन प्रेमलाई आफ्नो सबथोक मानेका थिए, जसको लागि उनी यति तडपिएका थिए, त्यो प्रेम वास्तविक थियो नै थिएन। त्यो त उनको आफ्नै मनको अवस्था, उनको इच्छा र उनको भित्री द्वन्द्वले जन्माएको एउटा मृगमरिचिका मात्र थियो।
अब प्रश्न उठ्छ, लेखक जिएस पौडेलले यो जटिल मनोवैज्ञानिक कथालाई यति रोचक र आकर्षक कसरी बनाए त? उनको लेखनमा के त्यस्तो जादु छ?
यसको जवाफ लुकेको छ उनको लेखन शैलीमा। उनको भाषा प्रयोग गर्ने तरिका एकदमै फरक छ। उनले मालदिप्सको जुन परिवेशको वर्णन गर्छन्, पाठक त्यहीँ पुगे जस्तो महसुस हुन्छ। तर सबैभन्दा ठूलो कुरा, उनी पात्रहरूको बाहिरी क्रियाकलापभन्दा बढी उनीहरूको मनभित्रको कल्पना र मनोवैज्ञानिक सङ्घर्षमा केन्द्रित हुन्छन्।
सायद यही कारणले होला धेरै पाठकहरूका लागि यो उपन्यासको मुख्य आकर्षण नै पात्रहरूको मानसिक र भावनात्मक द्वन्द्वमा गहिरिएर हेर्न पाउनु हो। त्यो भित्री यात्राको जीवन्त चित्रणले नै पाठकलाई बाँधेर राख्छ।
त्यसो भए छोटकरीमा भन्नुपर्दा एक सर्को माया के हो त? यो एउटा यात्राको कथा हो, एउटा सङ्घर्षको कथा हो र सबैभन्दा महत्त्वपूर्ण प्रेमको एउटा शक्तिशाली भ्रमको कथा हो। यसले एउटा नेपाली युवकको कथा मार्फत यो देखाउँछ कि कसरी हाम्रो आफ्नै मनले कहिलेकाहीँ यस्ता भ्रमहरू पैदा गर्न सक्छ जसले हाम्रो पुरै जीवनलाई नै बदलिदिन सक्छ।
र अन्त्यमा यो उपन्यासले एउटा गम्भीर प्रश्न हाम्रो अगाडि छोडिदिन्छ। आखिर वास्तविक प्रेम र मनले बनाएको भ्रम बीचको त्यो मसिनो रेखा कहाँनिर हुन्छ? यो प्रश्नमाथि सोच्दै विचार गर्दै आजलाई हामी यहीँ बिदा लिन्छौँ।